नमस्कार।
नमस्कार।
ल, आज हाम्रो क्लास भनेको हामी हिजो के पढेको थियौँ सर?
हामीले पढ्यौँ हिजो वृहस्पति, शुक्र, शनि, राहु, केतु भनेर सबैको के छ भने ऊ पढ्यौँ। के अरे बिरालो हेरिन्छ, बुध प्यारोट हेरिन्छ, ज्योतिषी हेरिन्छ, के ग्रहबाट के हेरिन्छ भनेर। राहु केतुबाट सर्प पक्रेर नचाउनु हुन्छ भने राहु केतुसँग जोडिन्छ भने जस्तो।
ल ल, अब आज हामी पढ्नेछौँ सूर्यबाट कुन कुन वस्तुहरू हेरिन्छ, कुन कुन जीवजन्तु हेरिन्छ, चन्द्रमाबाट कुन कुन जीवजन्तु हेरिन्छ, कुन कुन स्थानहरू हेरिन्छ भन्ने कुराहरू हामी पढ्नेछौँ है त।
हजुर।
अब ध्यान दिनुपर्ने कुरा के छ भने सूर्यबाट शिवको उपासक मतलब शिव भगवानको उपासना गर्ने, पूजा गर्ने भक्त भनौँ न, शिव भगवानको भक्त उपासक हेरिन्छ। त्यसरी नै राजा हेरिन्छ, सूर्यबाट राजा हेरिन्छ। सूर्यबाट वैद्य हेरिन्छ। वैद्य भनेको बिमारीलाई सन्चो बनाउने डाक्टर जस्तो के, वैद्य भनेको डाक्टर के,
हजुर, आयुर्वेदिक डाक्टर।
आयुर्वेदिक मात्रै नभनौँ, कुनै पनि प्रकारको वैद्य, कुनै पनि डाक्टर। अनि यज्ञ गर्ने मानिस, यज्ञ गर्ने, अब होम आहुति दिने, होम गर्ने, यज्ञ गर्ने, पूजा गर्ने जुन हुन्छन् नि, त्यो यज्ञ गर्ने मानिस हेरिन्छ। सूर्यबाट मन्त्री पनि हेरिन्छ, सूर्यबाट मन्त्री पनि हेरिन्छ। अनि त्यसरी नै सूर्यबाट तपाईँको चितुवा भनेको छ क्या, चितुवा जस्तै हुन्छ तर चितुवा पनि होइन, लेपर्ड पनि होइन के, त्यो तपाईँको जगुअर भन्छ नि, हो त्यस्तै, मतलब भनौँ न चितुवाको उसमा दाजुभाइमा पर्ने। अब डाइरेक्ट बाघ भन्न मिल्दैन, सिंह र बाघ आउँदैन होइन, सिंह पनि होइन, बाघ पनि होइन, चितुवा पनि होइन, तर त्यस्तै चितुवाकै बाघ जस्तै श्रेणीमा पर्ने उनकै दाजुभाइ के, ज्यागुअर अनि चितुवा बाघ यस्तै के के भन्छ नि, हो त्यस्तै श्रेणीमा पर्ने जनावर हेरिन्छ। तपाईँले चितुवा लेख्दा हुन्छ, चितुवा लेख्नुहोस्। अनि मृग हेरिन्छ, मृग र चकोर भन्ने चरा हेरिन्छ है। सूर्यबाट शिवको उपासक अनि वैद्य, वैद्य भनेको डाक्टर भयो, राजा, मन्त्री, चितुवा, चकोर भन्ने चरा अनि मृग हेरिन्छ। लेख्नुभयो नि?
त्यसो भए वनको राजा के अरे बाघ हो भने जस्तो अब त्यसलाई ऊ हुने भएन, सूर्यलाई मान्ने भएन त्यसलाई।
सूर्यलाई मान्ने होइन, यो फरक फरक किताबमा फरक फरक कुराहरू लेखेको हुन्छ, फरक फरक कुराहरू हुन्छ। त्यो वनको राजा सूर्यलाई के अरे सिंहलाई मान्ने कि चितुवालाई मान्ने कुरासँग सरोकार छैन यहाँ। हामीले के बुझ्नु पर्यो भने सूर्यबाट हामीले चितुवा हेरिन्छ भन्ने कुरालाई दिमागमा राख्नु पर्यो। मृग हेरिन्छ, जनावरमा मृग पनि हेरिन्छ सूर्यबाट, त्यो कुरालाई विचार गर्नु पर्यो कि यो जनावरसँग, यो जीवजन्तुसँग सूर्य कनेक्टेड छ भनेर बुझ्नु पर्यो। राजासँग कनेक्टेड छ, मन्त्रीसँग कनेक्टेड छ हैन। सूर्य भनेको राजा हो भनेर राजा मात्रै भएन के, मन्त्री पनि हो। सूर्य भनेको मृग पनि हो। सूर्य भनेको खालि बाघ मात्रै होइन, सूर्य भनेको मृग पनि हो। चरामा चकोर भन्ने चरा हो।
अनि मन्त्री, प्रधानमन्त्री सबै पर्ने भयो, राष्ट्रपति कि के हो?
पर्यो, मन्त्री भनिसकेपछि पर्यो। अब मन्त्री भनिसकेपछि पर्यो, मन्त्री भनिसकेपछि पर्यो तपाईँको। अब चन्द्रमाको कुरा गरौँ। चन्द्रमाको कुरा गर्दाखेरिमा स्त्री हेरिन्छ, फिमेल, कुनै पनि स्त्री, आमा, छोरी, बहिनी, दिदी, श्रीमती, सबै जति पनि स्त्रीहरू छन् त्यो स्त्रीहरूलाई तपाईले चन्द्रमासँग हेर्नुहुन्छ। धोबी हेर्नुहुन्छ, धोबी, धोबी। कृषक, कृषक भनेको खेतीपातीको काम गर्ने, किसानको काम गर्ने, किसान भन्न खोजेको कृषक, फार्मर, खेतीपातीको काम गर्ने किसान भन्न खोजेको, किसानको काम गर्ने के, जस्तो गाउँघरमा किसान भनिन्छ नि हामीले, फार्मर हो, त्यो किसानलाई कृषक भनिन्छ के
उम्,
है। पानीमा बस्ने सबै जीवजन्तु जनावरहरू, जलमा बस्ने सबै जीवजन्तु सबै जनावरहरू हेरिन्छ। जलमा बस्ने सबै जीवजन्तु सबै जनावरहरू हेरिन्छ। खरायो हेरिन्छ, खरायो, खरायो लेख्नुभयो।
उम्,
हरिण हेरिन्छ, हरिण। अघि सूर्यबाट हामीले मृग हेरियो, मृगकै दाजुभाइ पर्छ के, मृगकै प्रजातिमा पर्छ हरिण भनेको। हरिण र मृग एउटै एउटै हो।
उम्।
सूर्यबाट मृग हेरियो, चन्द्रमाबाट हरिण हेरियो। अब हरिण र मृग एउटै एउटै हो। अनि त्यसपछि गएर चाहिँ चन्द्रमाबाट हरिण लेखिसकेपछि बकुल्ला, बकुल्ला भन्ने एउटा चरा हुन्छ र चकोर भन्ने चरा। चकोरलाई नेपालको कुनै कुनै ठाउँमा च्याखुरा पनि भन्छन्, अब त्यो भाषा अनुसार फरक फरक हुन सक्छ। चकोर भनेर लेख्नु न। भारतमा
बकुल्ला अनि चकोर।
अब तपाईँको बकुल्ला भनेको तपाईँको त्यो लामो लामो ऊ हुन्छ नि, त्यो लामो लामो खुट्टा हुन्छ, अनि त्यो खाने त्यो ऊ के
खुट्टा लामो हुन्छ, थुतुनो पनि।
ठुटुनो पनि लामो हुन्छ नि, त्यो बकुल्ला भन्ने हो। त्यो बकुल्ला त्यो खेतीपाती गर्ने बेलामा असार साउन महिनामा त्यो हलो जोत्ने बेलामा त्यो माछा खाना त्यो खाना आउँछ नि खेतमा,
उम्, अँ,
त्यो बकुल्ला भन्ने चन्द्रमासँग जोडियो। चकोर भन्ने चरा चन्द्रमासँग जोडियो, हरिण जोडियो चन्द्रमासँग, स्त्रीहरू चन्द्रमासँग जोडिन्छ है, धोबी जोडिन्छ। ध्यान दिनुपर्ने कुरा अब तपाईँले के बुझ्नु पर्यो भन्दा स्त्रीहरूलाई चन्द्रमासँग जोडियो, किनकि चन्द्रमालाई फिमेलसँग जोडिएको छ है। त्यसरी नै धोबीलाई जोडियो। अब धोबीलाई चन्द्रमासँग किन जोडियो भन्नुहुन्छ भने धोबीले के गर्छ, पानीमा बसेर काम गर्छ नि त, पानीमा कपडा धुने काम गर्छ नि त, पानी। अनि त्यसरी नै तपाईँको चाहिँ कृषक, कृषक भन्ने बित्तिकै फार्मर, खेतीपातीमा पानीसँग सम्बन्धित काम गर्ने है। अनि त्यसपछि गएर पानीमा बस्ने जीवजन्तु जनावरहरू सबै, पानीभित्र तपाईँको गँगेटा पनि बस्छ, भ्यागुटा पनि बस्छ, माछाका जति पनि अब समुद्री माछाहरू जति पनि छन् सब चन्द्रमासँग जोडियो है। अनि खरायो जोडियो, खरायोलाई चन्द्रमासँग जोडियो है। अनि त्यसपछि गएर चाहिँ हरिण जोडियो र त्यसपछि गएर बकुल्ला र चकोर भन्ने चरा जोडियो। हामीले सानो बच्चामा पनि माथि आकाशमा चन्द्रमालाई हेर्दाखेरिमा खरायोको आकारमा छ भन्थ्यौँ हामीले। तपाईँले सुन्नुभयो होला, पढ्नुभयो होला।
खरायोको त्यो दृश्य जस्तो देखिन्छ त्यहाँनिर बनेको भनेर भनिन्छ नि।
हो, त्यो खरायो जोडिन्छ चन्द्रमासँग है त। अब कुरा गरौँ मङ्गलको। मङ्गलबाट हामीले खाना पकाउने भान्साघर, रसोई घर। मङ्गलबाट हामीले खाना पकाउने भान्साघर, रसोई घर, आगोसँग सम्बन्धित कामहरू, आगोसँग सम्बन्धित कामहरू है। अनि त्यसपछि गएर चाहिँ सुनको काम गर्ने सुनार, सुन पसलमा काम गर्नेलाई सुनार भनिन्छ के हो। त्यो सुन पसलमा काम गर्ने सुनार, मङ्गल ग्रहबाट हेरिन्छ। भ्यागुटा, भ्यागुटा हेरिन्छ। तपाईँको स्याल पनि हेरिन्छ, स्याल पनि हेरिन्छ।
भ्यागुता त उसमा हुन्छ होइन,
तपाईँको
राहु केतु।
राहु केतुमा हुन्छ। यसमा पनि तपाईँले त्यो स्याल लेख्नु न, स्याल, स्याल। अनि अर्को भनेको ऊ हुन्छ के तपाईँको कुखुरा, के कुखुरा। हामीले कुखुरालाई केतु ग्रहसँग जोड्छौँ, तर यसमा मङ्गलसँग जोडिन्छ है। अनि त्यसपछि गएर चाहिँ गिद्ध, गिद्ध, बाँदर, बाँदर, अनि चोर, अनि चोर। तपाईँले यो मङ्गल ग्रहसँग भ्यागुटा भनेर तपाईँले लेख्न त लेख्नु, तर भ्यागुटा नै भनेर चाहिँ यसबारेमा पछि छलफल गरौँला है त। तपाईँले मङ्गल ग्रहसँग के के अनि अर्को लेख्नु कि शस्त्र धारण गर्ने भनेको, शस्त्र धारण गर्ने भनेको हात हतियार धारण गर्ने मान्छे, जस्तै आर्मी पुलिसमा बन्दुक धारण गर्छन्, कसैले अब धनुष धारण गर्छन् हैन, त्यो शस्त्र धारण गर्ने। कुनै मान्छेले अब खुकुरी बोकेर हिँडेको छ, कसैले बन्दुक बोकेर हिँडेको छ, कसैले धनुष बोकेर हिँडेको छ, कसैले गुलेली बोकेर हिँडेको छ भने हात हतियार धारण गर्ने लिएर हिँडेको छ भने त्यो मङ्गल ग्रहसँग जोडियो।
त्यसो भए त अब राम लक्ष्मणहरू सबैलाई मङ्गलसँगै जोडिनु
जोडियो, राम लक्ष्मण मङ्गलसँगै जोडियो। तपाईँको के अरे जति पनि मान्छेहरू छन् जसले मतलब कि जति बेला पनि हतियार बोकेर हिँड्छन् के, जस्तै कि अब जस्तै कि एउटा टिचरले किताब बोकेर हिँड्छन् नि त, टिचर
भनेपछि मासु काट्ने कसाई पनि हुनुभयो।
मासु काट्ने कसाई त मङ्गलसँगै आउँछ त, उसले कसाई मङ्गलमै जोडिन्छ, यहाँ छैन तर जोडिन्छ। मासु काट्ने कसाईलाई मङ्गलसँग जोड्न मिल्छ। अब जस्तै हजुरले के बुझ्नु भन्दाखेरिमा चाहिँ जस्तै सामान्य रूपमा चाहिँ के बुझ्नु भन्दाखेरिमा चाहिँ मङ्गल भनेको युद्धको भूमि हो है, ध्यान दिनुस्। युद्ध गर्ने भूमि मतलब युद्ध गर्ने भूमि भनेको मङ्गल आफैमा भूमि हो। मङ्गलबाट हामीले जमिन हेरिन्छ, मङ्गलबाट हामीले भूमि पृथ्वी हेरिन्छ, मङ्गलबाट हामीले जग्गा जमिन घडेरी हेरिन्छ। तर विशेष गरेर युद्धको भूमि जुन ठाउँमा फाइट हुन्छ, जस्तै तपाईँको त्यो महाभारतमा जति लडाइँ भयो नि, महाभारतमा मान्छे कति मान्छे मरे, लडाइँ भयो, त्यो जुन लडाइँ छ त्यो लडाइँ जुन युद्धको भूमि छ त्यो भूमिलाई मङ्गल ग्रहसँग जोडियो। सुन्नुहोस्,
कुरुक्षेत्र।
कुरुक्षेत्र त्यो युद्धको भूमि मङ्गल ग्रहसँग आयो, आएकोसँग सम्बन्धित कामहरू मङ्गल ग्रहसँग आयो है। अनि जति पनि हात हतियार बोकेर हिँड्ने मान्छेहरू छन् त्यो हात हतियार बोकेर हिँड्ने मान्छे मङ्गलसँग आयो। आर्मी, पुलिस, सेक्युरिटी गार्ड यिनीहरू सब मङ्गलसँग जोडिन्छ, बुझ्नुभयो नि। सेनापति मङ्गलसँग जोडिन्छ है। जस्तै यहाँ त अहिले छैन, तर मैले भनेको त्यो लेख्दा हुन्छ, टिप्नु कापीमा। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरिमा चोरले पनि त हतियार बोकेर हिँड्छ नि त। चोरले त कसैको घर फोड्न छ भने त हतियारै बोकेर हिँड्छ, त्यो चोर पनि मङ्गलसँग जोडियो। अनि सुनार, सुनको काम गर्ने सुनार, सुनारले पनि के गर्छन् भन्दाखेरिमा मङ्गलसँग जोडिन्छ।
सुनारहरू मङ्गलसँग जोडिन्छ। कुखुरा, मुर्गा, कुखुरालाई मङ्गलसँग जोडिएको छ।
किन चाहिँ कुखुरा चाहिँ मङ्गलसँग जोडिनु भयो यो?
अब किन जोडियो भन्ने कुरा त अब त्यो ऋषिमुनिले भनेको कुरा हो, अब मैले यही भन्न सक्दिनँ। अनि फ्याउरो भन्छ नि, जस्तै स्याल भनेर डाइरेक्ट स्याल त होइन, अलिकति स्यालको प्रजाति हुन्छ नि फ्याउरो जस्तै कि यस्तै हो, त्यस्तै फक्स हो, त्यस्तैमा चाहिँ मङ्गलसँग जोडिन्छ है।
फक्स। फक्स।
भ्यागुटा चाहिँ डाइरेक्ट नलेख्नु अहिले, भ्यागुटाको बारेमा पछि सल्लाह गरौँला, हो के छ यसको बारेमा बुझेर गरौँला। तर भ्यागुटा पनि आउँछ, बाँदर आउँछ है मङ्गलसँग, मङ्गलसँग बाँदर आउँछ। बाँदरको कुरा गर्दा मङ्गलसँग आउँछ। अर्को एउटा गृध भनेर लेखेको छ, त्यसको अर्थै मैले बुझेको छैन, त्यो त्यही भएर तपाईँले त्यो नलेख्नु अहिले। गृध भनेर हिन्दी भाषामा संस्कृत श्लोकमा गृध भनेर लेखेको छ, त्यो बुझ्नै सकेन। अब बुध ग्रहको बारेमा लेख्नु, बुध ग्रहको बारेमा लेख्नु। बुध ग्रहबाट ग्वाला हेरिन्छ। अब ग्वाला भनेको थाहा छ हजुरलाई?
ग्वाला भने गाई चराउने मान्छे।
गाई चराउने मान्छे, दुधको व्यापार गर्ने, गाईको दुधहरू बेच्ने मान्छे होइन, गाईको दुध बेच्ने मान्छे, गाई चराउने मान्छे बुध ग्रहसँग हेरिन्छ। गाईको दुध व्यापार गर्ने, गाई चराउने, अब त्यो गाई चराउने ग्वालासँग सम्बन्धित ग्वाला भयो है। बुध ग्रहबाट ग्वाला हेरिन्छ। विद्वान आदमी, विद्वान आदमी भनेको छ, विद्वान आदमी भनेको विद्वान मानिस, पढे लेखेको विद्वान मानिस हेरिन्छ बुधबाट, विद्वान मानिस हेरिन्छ। अनि हिसाब किताब गर्न जानेको, हिसाब किताब गर्न जानेको, हिसाब किताब गर्न जानेको ज्योतिषी, ज्योतिषी पनि बुधबाट हेरिन्छ, ज्योतिषी पनि बुधबाट हेरिन्छ। विष्णु भक्त, विष्णु भक्त हेरिन्छ, विष्णु भक्त बुधबाट, विष्णु भक्त बुधबाट विष्णु भक्त। गरुड हेरिन्छ, गरुड, गरुड, गरुड। अनि तपाईको प्यारट हेरिन्छ, बिरालो हेरिन्छ, पट्टु हेरिन्छ, बिरालो हेरिन्छ। चातक भनेर एउटा नाम दिएको छ। यो चातक भनेको हिन्दी भाषाको चातक भनेको चाहिँ यो हेर्नै पर्छ, मैले पनि गुगल सर्च गर्नै पर्छ। चातक भनेको त हेर्नु त के रहेछ?
चाटक।
चातक,
चाटक। चटक होला।
चटक होइन, चातक एउटा जनावरको नाम हो। चातक भनेको मैले बिर्सेँ कि, यो मैले याद चाहिँ थियो मलाई, मैले बिर्सेँ होइन। चातक।
कुक्कु।
हजुर।
पिट, PIED पिट कुक्कु भन्छ त।
होइन।
Is a poetic name of a bird.
होइन, चराकै जनावर, चरा या जनावर कुनै एउटा नाम हो क्या त्यो भनेको।
कुक्कु, कुक्कु होला क्या त्यो, कुक्कु भन्ने ऊ होला।
अब यो ज्याकोबिन कुक्कु भनेछ, बुझ्नुभयो नि?
हजुर हजुर।
ज्याकोबिन कुकु। अब यो चातकलाई नेपालीमा के भन्छ भन्दा रोक्नुहोस् है, चातकलाई नेपालीमा
चाटकै भन्छ, चाटक भनेर चाहिँ the पिट कुक्कु।
होइन होइन, चातकै भन्दो रहेछ। यो चराको नाम हो होइन यो।
कोइली होला क्या, कोइली।
अब कोइली भनेर त हिन्दी भाषामा कोयल भन्छ नि, त्यो चातक भन्ने छुट्टै हो तपाईँको। ठिक छ, चातकै लेख्नुहोस् न, यो चराको नाम हो कि एउटा।
यो चातक भन्ने चरा चाहिँ प्रेमसँग सम्बन्धित हुन्छ भनेर बताइराखेको छ है। अब यो कतै न कतै तपाईँले चातक भनेर लेख्नुहोस् न, चराको नाम रहेछ, चराको नाम।
बिरालोले बाटो काट्यो भने राम्रो हुँदैन भन्छ नि, त्यो चाहिँ के हो त्यो? कि त्यो त्यत्तिकै भने हो त्यो ज्योतिष शास्त्रमा पनि छ कि त्यस्तो चिज, कि त्यो त्यत्तिकै मान्छेले अन्धविश्वास बनायो?
अन्धविश्वास भन्ने केही पनि छैन, सबै करेक्ट हो।
के हुन्छ?
तपाईँ कुन समयमा बस्दै हुनुहुन्छ भन्ने कुरामा भर पर्छ कि। तपाईँ पो अहिले सिभिलाइजेसन हुनुभयो, तपाईँ सहरमा बस्नुभएको छ। तपाईँ पहिला पहिला मान्छे त गुफामा बस्थे नि त, जङ्गलमा बस्थे, अनि जङ्गलमा बस्थे, गुफामा बस्थे, अनि अगाडि बाटोमा अगाडि हिँड्ने बेलामा चाहिँ बिरालोले बाटो काट्यो भने चाहिँ त्यो बिरालोलाई खोज्दै खोज्दै कुनै बाघ भालु आउन सक्थ्यो। भालु आयो, बाघ आयो भने मान्छेलाई खान सक्थ्यो। त्यही भएर अगाडि बिरालो हिँडेको छ भने बाटो काट्न हुँदैन भनेको। पहिलाको मान्छे जङ्गलमा बस्थे नि त, गाउँमा बस्थे, धेरै ठुलो सहर थिएन, गाडी थिएन, मोटरसाइकल थिएन, कार थिएन, साइकल थिएन। मान्छे कहीँ जानु पर्यो भने हिँडेर जानु पर्थ्यो होइन। मान्छे पहिला गुफाबाट निस्केर आएको हो नि त हामीहरू त, हाम्रो पुर्खाहरू त जङ्गलको गुफाबाट निस्केर आएको त, जङ्गलको गुफामा बस्नु पर्थ्यो, गाउँमा बस्नु पर्थ्यो। अनि अगाडि हिँड्ने बेलामा चाहिँ कतै जानु पर्यो भने चाहिँ जङ्गली बिरालोले बाटो काट्यो भने चाहिँ त्यो बिरालोलाई खोज्दै खोज्दै कुनै बाघ भालु आउन सक्छ, अब बाघले भेट्यो भने मान्छेलाई खान सक्छ भनेर चाहिँ बिरालोले बाटो काट्यो भने नहिँड्नु भनेको, बुझ्नुभयो नि? अब त्यो कुरालाई दिमागमा राखेर सबकन्सियस माइन्डमा यसरी दिमागमा राखे कि अर्थ न व्यर्थ भने जस्तो अहिले आएर चाहिँ बाटोमा हिँड्ने बेलामा गाडी हिँड्यो भने चाहिँ बाटो काट्नु हुँदैन भन्छन्, त्यो होइन, बुझ्नुभयो नि?
बिरालोले बाटो काट्यो भने हिँड्नु हुँदैन भन्छन् नि।
त्यो बिरालोले बाटो काट्यो भने हिँड्न हुँदैन भनेको तपाईँ जङ्गलमा बस्नुभएको छ, अगाडि हिँड्नु पर्यो, तपाईँलाई बाहिर कतै जानु पर्यो, अर्को ठाउँमा अर्को गाउँमा जानु पर्यो, रातिको बेला छ, अँध्यारो ठाउँ छ, बिरालोले बाटो काट्यो भने त्यसलाई खोज्दै खोज्दै बाघ भालु आउन सक्छ। त्यो बाघ भालुले त्यो बिरालोलाई देख्यो भने कता हामीलाई पनि झम्टिन्छ भनेर अगाडि जान हुँदैन भनेको।
त्यही त।
र यसको बिरालोले बाटो काट्यो भने हिँड्न हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ पहिलाको समय अनुसारले एकदमै लागु हुने कुराहरू हो। यो अहिले पनि मान्छन्, यो सबै हाम्रो दिमागको कन्सेप्ट पनि हो, मान्ने नमान्ने भन्ने कुरा। बुध ग्रहबाट के के लेख्नुभयो तपाईँले? अनि शिल्पी भनेको छ बुधमा, शिल्पी भनेको चाहिँ अब मैले जाने अनुसारले चाहिँ शिल्पी भन्न खोजेको चाहिँ त्यो एउटा मूर्तिकार हुन्छ नि, जसले चित्र भर्ने काम गर्छ के, चित्रकार के, ड्रोइङ गर्ने चित्रकार, मूर्तिहरू बनाउने चित्रकार बनाउने होइन, आर्ट्सको काम गर्ने, कलाको काम गर्ने, त्यस्तोसँग सम्बन्धित भन्न खोजेको हो कि यो भयो।
मूर्तिकार।
अब बृहस्पतिबाट पनि ज्योतिषी भनेको छ, बृहस्पति ग्रहबाट लेख्नुहोस्, बृहस्पति ग्रहबाट ज्योतिषी। बुधबाट पनि ज्योतिषी हेरिन्छ, बृहस्पतिबाट पनि ज्योतिषी हेरिन्छ। तर बुधको ज्योतिषी र बृहस्पतिको ज्योतिषीमा के फरक छ होला भन्नु त?
हिजो तपाईँले भन्नु भइसक्यो होइन, के फरक छ भन्दाखेरि अब बुधको जो ज्योतिषी भनेको त्यही उसलाई के छ भने त्यही ज्योतिष सम्बन्धी मात्र थाहा हुन्छ। बृहस्पति भनेको चाहिँ ठुलो, उसलाई चाहिँ के छ भने त्यसको ज्ञान थाहा हुन्छ, बुझ्नु भएन? ज्ञान के छ भने ऊ चाहिँ अब ज्ञान भनेपछि अब नलेज धेरै भएको हुन्छ। ऊ चाहिँ के छ भने तपाईँको किताबको किरो मात्र होइन कि ऊ चाहिँ प्र्याक्टिकल्ली नै अनुभव बटुलेर दार्शनिक हुन्छ। बुध ग्रह चाहिँ खालि के छ भने ठ्याकठ्याकी यो पछि यो हिसाब मात्र गर्छ, किनकि यो हिसाबमा पर्यो, गणितमा पर्यो ज्योतिषी। त्यही भएर बुधलाई के छ भने सजिलो भयो त्यो हिसाब किताब गरेर पछ्याउनलाई। बृहस्पति भनेको त गुरु भयो, ज्ञान भयो, ज्ञानको भण्डार भयो। ज्ञानको भण्डार भइसकेपछि के छ भने ज्ञानको भण्डारमा त ज्योतिष मात्र होइन, सबै अब विज्ञानदेखि लिएर सबै पर्ने भयो। त्यही भएर यो महासागर जस्तो भइगयो यो।
होइन। अब बुध ग्रह भन्दा चाहिँ त्यही सानो एउटा ज्योतिष एउटा पाटो मात्र हेर्ने भयो। बृहस्पतिले के छ भने
जस्तै मानिलिनुहोस् कि बुध ग्रहले ज्योतिष बनायो भने तपाईँलाई ध्यान दिएर सुन्नुहोला, बुध ग्रहले हजुरलाई ज्योतिषी बनायो भने हजुर चाहिँ चिना बनाउन सक्नुहुन्छ है, कुण्डली बनाइदिनुहुन्छ, एकदम हिसाब गरेर करेक्ट, एकदम करेक्ट कुण्डली बनाइदिनुहुन्छ हैन। अब तर त्यो चिना बनाइसकेपछि त्यसलाई प्रिडिक्सन गर्न, त्यसलाई फलादेश गर्न, भविष्यवाणी गर्न पर्यो। त्यसको बारेमा अब यो मान्छेको चिना भनेर तपाईँले बनाउनु त बनाउनु भयो, तर यो मान्छेको अब फ्युचर कस्तो हुन्छ, यो मान्छेले अब के काम गर्दा ठिक छ, के काम गर्न हुँदैन भन्ने कुराहरू जति पनि छ नि, त्यसमा फलितका कुराहरू, फलादेशका कुराहरू, भविष्यवाणीका कुराहरू हैन, काउन्सिलिङका कुराहरू भने त्यो बुधबाट ज्योतिषीमा सकिँदैन, त्यसले सक्दैन। जस्तै कि मानौँ कि हजुरले मलाई, म चाहिँ मानौँ कि बुधबाट ज्योतिषी भएको रहेछु भने हजुर मसँग आउनुभयो, ल गुरुजी मेरो एउटा छोरा जन्मेको छ, मेरो छोरा जन्मेको छ, बाबु जन्मेको छ, अब त्यो बाबुको कुण्डली बनाउनु छ, चिना बनाइदिनुहोस् भन्नुभयो भने मैले चिना बनाउन सकेँ। म बुध ग्रहबाट एक्टिभेट छु, मैले हजुरको चिना एकदम करेक्ट बनाइदिन्छु। हजुरले त्यो चिना लिएर गएर धेरै ठाउँमा देखाउनु भयो यो चिना ठिक छ कि छैन भनेर भने त्यो ठिक छ, कुनै समस्या छैन। तर हजुरले चाहिँ म कहाँ आउनुभयो, मैले चिना बनाएँ र चिना बनाइसकेपछि चाहिँ यो चिनामा चाहिँ यो बाबुलाई चाहिँ यस्तो ग्रहले गर्दा यस्तो समस्या आउन सक्छ, यसमा यस्तो रेमेडी गर्नुपर्छ, यस्तो उपाय गर्नुपर्छ भनेर रेमेडी र उपाय मात्रै होइन कि हजुरलाई चाहिँ कुन क्षेत्रमा जाँदा ठिक हुन्छ, कुन क्षेत्रमा जाँदा ठिक हुँदैन, बच्चालाई कसरी तपाईँले हुर्काउने भनेर त्यस सम्बन्धी जानकारीहरू दिन्छु भने त्यो बृहस्पतिसँग सम्बन्धित हुन्छ। बुझ्नुभयो नि? अब जस्तै कि बुधले त हिसाब किताब जानेको हुन्छ, बुधले हिसाब किताब जानिसकेपछि सिद्धान्त ज्योतिष भन्छ क्या, सिद्धान्त ज्योतिष बुधले गर्न सक्छ, फलित ज्योतिष गर्न सक्दैन। इन्जिनियर बनाइदिन सक्छ बुधले, बुधले तपाईँलाई इन्जिनियर बनाइदिन्छ। इन्जिनियर, तपाईँ इन्जिनियर हो भने इन्जिनियर बुधले बनाउँछ। अब तर तपाईँको के हुन्छ भन्दाखेरिमा चाहिँ परामर्श दिनु, काउन्सिलिङ गर्नु, अरूको जस्तै तपाईँ बुधले तपाईँलाई ज्योतिष बनायो, तपाईँलाई ज्योतिषको बारेमा तपाईँ ज्योतिषको किताब पनि पढ्नु भएको छ, पहिलो घरमा यो बस्यो भने यो हुन्छ, दोस्रो घरमा यो बस्यो भने यो हुन्छ, राशि यो हुन्छ, नक्षत्र यो हुन्छ, सबै तपाईँलाई आउँछ। तर तपाईँले अफिस खोलेर अरूलाई काउन्सिलिङ गर्नु पर्यो, अरूलाई प्रचार गर्नु पर्यो, अरूलाई प्रचार भन्दा पनि अरूको परामर्श गर्नु पर्यो, अरूलाई सेवा गर्नु पर्यो भन्दाखेरिमा सक्नु हुँदैन। त्यो काम बृहस्पतिबाट हुन्छ। त्यही भएर बृहस्पतिले पनि ज्योतिषी बनाउँछ है। अब बृहस्पति र बुध दुइटै राम्रो छ, तपाईँको पोजिटिभ छ भने तपाईँ खतरा ज्योतिषी बन्नुहुन्छ। त्यही भएर भारततिर जानुभयो भने इन्डियन ज्योतिषीहरूले के भन्छन्, ज्योतिषी बन्न को लागि पहिला बुध र बृहस्पति तपाईँको कुण्डलीमा राम्रो चाहिन्छ भन्छन् के। ज्योतिषी अरू ग्रहले पनि बनाउँछ, चन्द्रमाले पनि बनाउँछ, शनिले पनि बनाउँछ। ज्योतिषी बनाउनको लागि तपाईँलाई शुक्रले पनि बनाउँछ, मङ्गलले पनि बनाउँछ। तर मेन जुन हुन्छ नि एउटा कोर, अब हिसाब किताब नजानिकन ज्योतिषी बन्न सकिँदैन। हिसाब किताबको लागि बुध चाहियो चाहियो, बिना बुधको त बृहस्पतिबाट मात्रै सक्दै सक्नुहुन्न र बुधको सँगसँगै बृहस्पति पनि चाहिन्छ। त्यसरी नै बृहस्पतिबाट मन्त्री हेरिन्छ। अघि नै हामीले सूर्यबाट मन्त्री हेरे जस्तै बृहस्पतिबाट पनि मन्त्री हेरिन्छ। सूर्यबाट राजा र सूर्यबाट मन्त्री भनेर लेखाएको थिएँ नि मैले, त्यसरी नै बृहस्पतिबाट पनि मन्त्री लेख्नुहोस्। बृहस्पतिबाट गुरु हेरिन्छ, गुरु। ब्राह्मण हेरिन्छ, ब्राह्मण। बृहस्पतिबाट ब्राह्मण हेरिन्छ। बृहस्पतिबाट सन्यासी हेरिन्छ, सन्यासी।
जोगीहरू।
जोगीहरू, जोगी भन्न मिल्दैन, अलि सन्यासी भनेको छुट्टै हो, सन्यास लिएको मतलब कि जोगी जस्तै हो, तर जोगी नै भन्न मिल्दैन। तर तपाईँले जोगीसँग सम्बन्धित जोड्न सक्नुहुन्छ होइन। तर सन्यासी भनेको कस्तो हुन्छ भन्दाखेरिमा सन्यास लिएको भनेको कस्तो भनेपछि तपाईँ सन्यासी भनेको त्यो मुखले सन्यास भनेको होइन।
ओशोको सन्यासी भने जस्तै।
जस्तै सन्यासी, तपाईँ सन्यासी हो भने तपाईँको मृत्यु पश्चात तपाईँको लास, तपाईँको शवलाई जलाउन मिल्दैन। तपाईँको शवलाई तपाईँको छोरा, तपाईँले चाहिँ मेरो छोराछोरीले अन्तिम काजक्रिया नगरून् भनेर तपाईँले नै पहिला जीवित हुँदा नै मैले मेरो लागि नै के के गर्नुपर्ने नियम गरेर म अब छोराछोरी बाउ आमा सबैबाट घर परिवारबाट म टाढा जान्छु भनेर त्यो जुन हाम्रो कल्चरल सोसाइटी हुन्छ नि, संस्कृत धर्म रीतिरिवाज हुन्छ, त्यो हाम्रो रीतिरिवाजबाट बाहिर गएको, त्यसलाई सन्यास लिएको भन्छ के। बुझ्नुभयो नि? सन्यासीको ठहर हुँदैन, घर हुँदैन भन्छ के। सन्यासीको घर पनि हुँदैन, ठहर पनि हुँदैन रे।
घर पनि छैन, घर न थर भएको मान्छे।
अब घर न ठहर भएकोलाई सन्यासी भन्छन्, तर नेपालमा हामीले के भन्छौँ, जोगीको घर र ठहर हुँदैन भन्छौँ। तर जोगी भनेको जोगिएर हिँड्ने। सुन्नु, घर घर माग्दै हिँड्नेलाई जोगी भनिँदैन। घर घर माग्दै हिँड्नेलाई जोगी भनेको होइन। घर घर माग्दै हिँड्ने भनेको जोगी होइन। जोगी भनेको जोगिएर हिँड्छ, जसले बाटोमा हिँड्दाखेरिमा पनि एउटा जनावरलाई मार्दैन, एउटा कमिला भेटायो भने पनि कमिलालाई मार्दैन, त्यसलाई जोगी भन्छ। जोगिएर हिँडेको, जीवजन्तुलाई मार्न हुँदैन। आफ्नो अब यो ध्यानमा बस्दा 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 यो चेतना जागृत भयो, अनि मैले अब कुनै पनि प्राणीलाई मार्न हुँदैन है भनेर त्यो जागृत भयो चेतनामा, अनि ऊ जोगिएर हिँड्यो भने ऊ जोगी हो। र जोगी पनि सन्यासी जस्तै ऊ पनि अब घर परिवार छोडेर हिँडेको हुन्छ, उसलाई कुनै आसक्ति हुँदैन, अब यो माया मोह लोभबाट टाढा गइसकेको हुन्छ। बुझ्नुभयो नि? त्यसलाई जोगी भनिन्छ। मलाई काम गर्नको दुःखले, मलाई अब बेरोजगार छु, काम गर्नको दुःख भयो, पैसाको चाहिएको छ, भात खान पाएको छैन भनेर अनि म माग्दै माग्दै हिँडेको छु भने त्यसलाई जोगी भनिँदैन। बुझ्नुभयो नि? अनि मुख्य पुरुष भनेको अभिभावक, घरको गार्जन। बृहस्पतिबाट घरको मुख्य पुरुष हेरिन्छ, मेन मान्छे के। बृहस्पतिबाट के के लेख्नुभयो हजुरले?
ज्योतिषी बनाउँछ, मन्त्री हेरिन्छ, गुरु हेरिन्छ, ब्राह्मण हेरिन्छ। ब्राह्मण भनेको जसले ब्रह्मलाई जानेको हुन्छ होइन? कि कस्तो के
ब्राह्मण भनेको जसले ब्रह्मलाई जानेको हुन्छ, त्यही हो ब्राह्मण।
भनेपछि त्यसको लागि त शून्यमै पुग्या हुनु पर्यो नि त अब।
तपाईँको यहाँ ब्राह्मण भन्नाले चाहिँ बाहुन जाति कास्टको ब्राह्मण भनेको होइन यो, बुझ्नुभयो नि? यहाँ कास्टको कुरा आउँदैन। तपाईँ न्युपानेको छोरा हो, तपाईँ के अरे उसको अधिकारीको छोरा हो, तपाईँ बाहुन हो भनेर, तपाईँ ब्राह्मण हो भनेर त्यो हुँदैन। तपाईँ जसले ब्रह्मलाई जानेको छ, तपाईँले भन्नुभयो ब्रह्मलाई जानेको छ, ब्रह्माण्डलाई जान्न खोजेको छ, चेतना जागृत गर्न खोजेको छ, त्यो ब्राह्मण हो। जस्तै ज्योतिषी, मन्त्री, गुरु, ब्राह्मण, सन्यासी, मुख्य पुरुष, घरको अभिभावक। कबुत्तर भनेको छ, कबुत्तर भनेको परेवा, कबुत्तर भनेको परेवा, अनि घोडा र हाँस, यो बृहस्पतिबाट हेरिन्छ। भयो। शुक्र ग्रहबाट गीत गाउने मान्छे, शुक्र ग्रहबाट गीत गाउने मान्छे, धनी, वैश्य। अघि हामीले ब्राह्मण, क्षेत्री, शूद्र, वैश्य भन्ने वर्ण छ नि चारवटा हो, त्यस्तै वैश्य भनेको छ। सौदागर, वैश्यलाई सौदागरसँग जोडेको छ। तपाईँलाई थाहा छ हिन्दी भाषाको सौदागरको अर्थ?
सौदागर भनेको के छ भने लेनदेन गर्ने क्या, सौदा गर्ने, डिल गर्ने।
डिल गर्ने, लेनदेन गर्ने, डिल गर्ने, त्यो काम वैश्यले गर्छ। बुझ्नुभयो नि? मतलब जस्तै कि तपाईँको किराना पसल छ भने तपाईँ व्यापारी हो, तपाईँले किराना पसलमा लेनदेन गर्नुहुन्छ नि त, डिल गर्नुहुन्छ नि त, त्यो तपाईँको शुक्र ग्रहसँग जोडियो, लेनदेन गर्ने, कारोबार गर्ने। अब बृहस्पतिबाट गीत गाउने मान्छे धनी। अब धनी भन्ने शब्द चाहिँ तपाईँको केवल धन सम्पत्तिसँग मात्रै जोड्न मिल्दैन। अष्टलक्ष्मी पढ्नु होला, 8 प्रकारको धन हुन्छ, तर हरेक कुरामा सम्पन्नशाली भन्न खोजेको यो धनी लेख्नुहोस्, धनी, वैश्य, सौदागर, डिल गर्ने, बेविचारी, कामी पुरुष, बेविचारी र कामी पुरुष। अब यो बेविचारी र कामी पुरुषमा फरक फरक अर्थ लाग्छ, एउटै अर्थ लगाउन पनि सक्नुहुन्छ, फरक फरक अर्थ लाग्छ। बेविचारी भनेको, बेविचारी भन्ने बित्तिकै कुनै स्त्रीसँग यौन सम्बन्ध बनाएको है, मतलब फिजिकली रूपमा। अब शुक्र त फिजिकल हो, त्यो कारणले गर्दाखेरिमा हजुरको घरमा श्रीमती भएर पनि तपाईँ बाहिर अरू कुनै स्त्रीसँग सम्बन्ध बनाउनुहुन्छ भने त्यो केसमा व्यभिचारी भन्न मिल्यो। र
अनि त्यो त राम्रो भयो कि नराम्रो भयो त? शुक्र ग्रह नराम्रो भयो, त्यो शुक्र ग्रह उच्च छ भने त्यस्तो हुन्छ कि निचो हो भने त्यस्तो?
उच्च र निचोसँग सम्बन्धित छैन, यो शुक्र ग्रहको टेन्डेन्सी हो। शुक्र ग्रहबाट त्यो हेरिन्छ भनेको। शुक्र ग्रहले तपाईँलाई, शुक्र ग्रहको कामै तपाईँलाई भोग विलास दिने हो, प्लेजर दिने हो, सेक्सुअल डिजायर दिने हो, सुख दिने हो। तपाईँलाई तपाईँको स्त्रीहरूसँग तपाईँको सम्बन्ध बनाउने कामै शुक्र ग्रहले गर्छ। अब त्यो तपाईँको विवेकको कुरा हो, तपाईँको बुद्धि र विवेकको कुरा हो, तपाईँको संस्कारको कुरा हो, तपाईँको संस्कृतिको कुरा हो। जस्तै कि यो मेरो लागि गलत छ, म मेरो श्रीमतीसँग मात्रै भोग गर्नुपर्छ भन्ने तपाईँको विवेकको कुरा हो, या तपाईँ होइन म अब पैसा दिन्छु, 2-4 हजार रुपियाँ दिन्छु, बरु अरू कुनै स्त्रीसँग सम्बन्ध बनाउँछु भन्नुहुन्छ, या कसैसँग तपाईँले जबरजस्ती गर्नुहुन्छ भने त्यो तपाईँको बुद्धि र विवेकका कुराहरू जोडियो त्यहाँ। तर शुक्रको काम भनेको शुक्रले तपाईँलाई कामी पुरुष बनायो। अब कामी पुरुष भनेको काम वासना एक्टिभ, हाइली एक्टिभ भएको मान्छे, इच्छा। कामी पुरुष भन्नाले सेक्सुअल प्लेजर मात्रै होइन कि तपाईँको हरेक कुरामा डिजायर उत्पन्न गर्ने, हरेक इच्छा, ठुलो ठुलो इच्छा हुनेलाई पनि कामी पुरुष भन्न मिल्छ। काम वासनामा उत्तेजना हुने कामी पुरुष है। अब कपडा सिलाउने मान्छे, कपडा बुन्ने मान्छे, पहिला पहिलाको समयमा के हुन्थ्यो भन्दाखेरिमा घरमा बसेर महिलाहरूले, स्त्री दिदीबहिनीहरूले चाहिँ यस्तो गरेर धागोमा यस्तो यस्तो घुमाएर कपडा बुन्नुहुन्थ्यो नि, याद छ तपाईँलाई? यति लामो त्यो उ लिएर अनि धागो ल्याएर अनि आफैले कपडा बुनेर स्वेटर बनाउनुहुन्थ्यो नि। हो, त्यस्तो कामहरू गर्ने। अहिले त दर्जी आयो, अहिले त टेलरको काम आएको छ, सिलाइ कटाइको काम आएको छ। हो, यो जति पनि कपडाको काम गर्ने, कपडा फ्याक्ट्रीमा काम गर्ने, जति पनि कपडासँग सम्बन्धित काम गर्ने मान्छेहरू छन्, त्यो कतै न कतै शुक्र ग्रहसँग जोडिन्छ।
भयो।
हजुर।
अब तपाईको जस्तै कि अब अर्को यो एउटा नट भन्ने शब्द लेखेको छ। यो नट भन्ने शब्द चाहिँ मैले यो नट भन्ने शब्द अलि मैले बुझेन यो के अर्थमा लेखेको छ, तर यो एउटा नट भन्ने शब्द लेखेको छ, यसको बारेमा पछि चर्चा गरौँला। लेख्न चाहिँ लेख्नु त न अनि न लेख्नु अनि यस्तो यो त लेख्नु, यस्तो यो टपरी त। त्यो नट भनेको छ, त्यो नटको अर्थ के हो मैले त्यो अलि खोजेको भेट्टाउन सकिनँ। अनि बेस्या भनेको छ, यो बेस्या भन्ने शब्द लेखेको छ। यो भनेको चाहिँ जुन स्त्रीहरू यौन सम्बन्धसँग सम्बन्धित भएर काम गर्छन् तिनीहरूसँग जोडिएको कुरा हो। यो पनि शुक्र ग्रहसँगै हेरिन्छ, बुझ्नुभयो? जति पनि हजुरले के बुझ्नु पर्यो भन्दा जति पनि दिल्ली बम्बई है, हामीले सानो बच्चाबाट सुन्दै आएको बम्बईको कोठी भनेर सुन्दै आएछौँ नि हामीले। नेपालबाट चाहिँ इन्डियामा कुनै केटा मान्छे बस्छन् र त्यो इन्डियाको केटा मान्छेसँग बिहे गर्न पर्यो भने केटी मान्छेहरू डराउँछन्, जाँदैन म त इन्डिया भन्छन् नि, कतै लगेर बम्बईको कोठीमा लगेर बेचिदिन्छ कि भन्छन् नि, डराउँछन् नि। हो, त्यो डराउनुको कारण भनेको त्यो डराउने भन्ने जुन शब्दहरू छ, त्यो जुन बम्बईको कोठी भन्ने शब्दहरू छ, त्यो वेश्यालयको घर भनेर त्यसलाई जुन जोडिएछ त्यो शुक्र ग्रहसँग जोडिन्छ है। यसरी बुझ्नु, शुक्र ग्रहसँग मयूर जोडिन्छ, मयूर पिकक भन्छ, पिककलाई शुक्र ग्रहसँग जोडिन्छ मयूर। गाई जोडिन्छ, गाई, भैँसी र पट्टु जोडिन्छ, प्यारट, हिन्दी भाषामा तोता भन्छ। मोर भनेको मयूर, मोर भनेको पिकक, मोर मयूर
प्यारोट त अनि बुध ग्रहसँग पनि हेरिन्छ होइन?
हजुर, प्यारट बुधसँग हेरिन्छ, शुक्रबाट पनि हेरिन्छ। शुक्र र बुध भनेको त एकदम एक अर्कामा इन्टरकनेक्टेड छन् कि यिनीहरू। शुक्र र बुध भनेको एक आपसमा जोडिएका छन् के, यसरी बुझ्नु। शुक्र ग्रहको के के लेख्नुभयो भन्नु त?
शुक्र ग्रहबाट गीत गाउने मान्छे, धनी, वैश्य, सौदागर, कारोबार गर्ने, व्यभिचारी र कामी पुरुष, डिजायर भएको, कपडा सिलाउने मान्छे, कपडा सम्बन्धी काम गर्ने कतै न कतै शुक्रसँग जोडिन्छ। नट, वेश्या, कोठी, मयूर, पिकक, गाई, भैँसी र प्यारोट।
यहाँ कोठी भन्दाखेरिमा चाहिँ यो नेपाली भाषाको यो गालामा आउने कोठी होइन, यो त्यसलाई ध्यान दिनु पर्यो। त्यो चाहिँ जस्तै कि हिन्दी भाषामा कोठी भन्ने शब्द त फेरि हाम्रो अर्कै शब्दमा जान्छ नि फेरि, बुझ्नुभयो नि? इन्डियामा गएर तपाईँको चाहिँ भारतमा गएर इन्डियामा गएर तपाईँले कुनै केटी मान्छेले म कोठीमा काम गर्छु भन्यो भने चाहिँ त्यहाँ कोठीमा काम गर्छु भन्ने बित्तिकै दुईटा अर्थ लाग्छ। सुन्नु है मेरो कुरा ध्यान दिएर, कोठीमा काम गर्ने भन्ने बित्तिकै दुईटा अर्थ लाग्छ। इन्डियामा बस्ने मान्छेले म कोठीमा काम गर्छु भन्यो भने चाहिँ घर घरमा गएर झाडु पोछा लाउँछु, भाँडा माझ्छु भन्ने अर्थ लाग्छ। कुनै दिल्लीमा बस्ने मान्छेले, एउटा फिमेल मान्छेले म त कोठीमा काम गर्छु भनेर भन्छन् भने त्यो फिमेल, त्यो महिला अरूको घरमा गएर झाडु पोछा लाउँछिन्, सरसफाइ गर्छिन्, भाँडा माझिदिन्छन्, खाना पकाइदिन्छन्, कपडा धोइदिन्छन् भनेर बुझ्नु पर्यो।
त्यहाँ कोठीमा काम गर्ने मान्छेहरू फिमेलहरू धेरै हुन्छन्। र नेपालको सन्दर्भबाट कोठीमा काम गर्ने भन्ने बित्तिकै फरक अर्थ लाग्छ। यहाँबाट कोठीमा काम गर्ने भन्ने बित्तिकै वेश्यालयमा काम गर्ने महिला भन्ने अर्थ बुझिन्छ। यो बुझ्नु पर्यो पहिला। र यहाँ के भनेको छ भन्दाखेरिमा चाहिँ वेश्यालयमा काम गर्ने, वेश्यालय भनेर वेश्यालयमा काम गर्ने भनेर त्यो काम गर्नेसँग सम्बन्धित छैन, डाइरेक्ट वेश्या भनेको छ। यो शब्द अहिले हामीले अहिलेको जनरेसनमा, अहिलेको यो युगमा आएर हामीले यो शब्द प्रयोग नगर्ने भनिन्छ होइन, तर शुक्र ग्रहबाट त्यो स्त्री हेरिन्छ जसले फिजिकली सेटिस्फ्याक्सनको लागि, यौन सन्तुष्टिको लागि जसले आफ्नो शरीर बेच्छन् उनीहरूलाई हेरिन्छ शुक्र ग्रहबाट। यसरी बुझ्नुहोस्। अब ध्यान दिनुपर्ने कुरा के बुझ्नु भने मोडलहरू, गीत गाउने मान्छेहरू, डान्स गर्ने डान्सरहरू है, मोडलहरू, गीत गाउने मान्छेहरू, डान्स गर्ने डान्सरहरू सबैजना हेरिन्छ शुक्र ग्रहबाट।